वातावरणीय प्रदूषण। सबै प्राणी प्रकृतिमा बस्छन्। आधुनिक सहरीकरण, औद्योगिकीकरण, अत्यधिक जनसङ्ख्या वृद्धि, वन फडानी आदिका कारण प्राकृतिक वातावरणमा प्रतिकूल परिवर्तन भएको छ। प्रदूषण भन्नाले हामीले हाम्रो वातावरणमा फेला पार्ने फोहोर उत्पादनहरूलाई जनाउँछौँ। यसको अर्थ प्राकृतिक स्रोतहरूको गुणस्तर र मात्राको ह्रास हो। मानवीय गतिविधिले गर्दा विभिन्न प्रकारका प्रदूषण हुन्छन्। जस्तै वायु प्रदूषण, जल प्रदूषण, माटो प्रदूषण र ध्वनि प्रदूषण आदि। प्रदूषण मुख्यतया मानवीय गतिविधिहरूको कारण हो। बढ्दो जनसङ्ख्या वृद्धि, सहरीकरण, औद्योगिकीकरण, वन फडानी, आधुनिकीकरण, बसाइसराई, विषादीको प्रयोग र जनचेतनाको अभाव प्रदूषणका प्रमुख कारण हुन्। प्रायःजसो हामी सहरी क्षेत्रहरूमा प्रदूषण देख्न सक्छौँ, जहाँ जनसङ्ख्या द्रुत रूपमा बढिरहेको छ। सहरहरूमा जनसङ्ख्याको घनत्व धेरै उच्च छ। धेरै मानिसहरू विभिन्न प्रयोजनका लागि सहरमा पलायन भइरहेका छन्। सहरमा हुने फोहोरजन्य वस्तु, सवारी साधन र औद्योगिकीकरण प्रदूषणको मुख्य कारण हुन्। कारखानाहरूले बढी फोहोर उत्पादन, हानिकारक ग्यास र रसायनहरू उत्पादन गर्छन्। अनियोजित सहरीकरण र औद्योगिकीकरणले जल प्रदूषण, वायु प्रदूषण र ध्वनि प्रदूषण पनि निम्त्याएको छ। मानिसहरू विभिन्न प्रयोजनका लागि जङ्गल नष्ट गरिरहेका छन्। वन विनाशले वायु प्रदूषण बढाउँछ। अधिकांश जनता अशिक्षित छन्। तिनीहरू पर्याप्त रूपमा सचेत छैनन्। तिनीहरू विभिन्न तरिकाले वातावरण प्रदूषित गर्छन्। वातावरणीय प्रदूषणले सबै जीवित प्राणीहरूमा धेरै प्रतिकूल प्रभाव पार्छ। यसले धेरै रोग निम्त्याउँछ। हरितगृह प्रभाव, ओजोन तह कमी, एसिड वर्षा आदि प्रदूषणका गम्भीर असर हुन्। विशेष गरी हामीले हाम्रो मानसिक र शारीरिक स्वास्थ्य गुमाउन सक्छ। माटोको उर्वरा शक्ति घट्छ। हामी पर्याप्त बाली उत्पादन गर्न सक्दैनौँ। जल प्रदूषणका कारण अधिकांश जलचरहरू सदाका लागि लोप हुने भएकाले प्राकृतिक सन्तुलनमा नराम्रो असर परेको छ। प्रदूषणका कारण पानीका स्रोतहरू लोप हुन सक्छन्। बढ्दो प्रदूषणले सम्पूर्ण प्रकृतिलाई विनाश र असफलतातर्फ लैजान सक्छ। प्रदूषण नियन्त्रण गर्न हामी धेरै निवारक उपायहरू र समाधानहरू लागू गर्न सक्छौँ। सहरीकरण र औद्योगिकीकरणलाई राम्ररी योजनाबद्ध गर्नुपर्छ। वृक्षरोपण कार्यक्रमहरू प्रभावकारी रूपमा लागू गर्नुपर्छ। विद्यमान वनको संरक्षण गर्नुपर्छ। सहरमा बसाइसराईलाई निरुत्साहित गर्नुपर्छ। हाम्रो खेतबारीमा विषादीको अत्यधिक प्रयोग गर्नुहुँदैन। प्रदूषणको मुख्य कारण मानिस नै हुन्। यो धरतीलाई बस्नका लागि उपयुक्त ठाउँ बनाउने जिम्मेवारी हाम्रो हो। त्यसको लागि तीव्र गतिमा बढिरहेको प्रदूषणलाई रोक्न प्रयास गर्नुपर्छ। सरकारले देशभरका सबै सुविधा र अवसरको विकेन्द्रीकरण गर्नुपर्छ।